सुनसरीको बुढासुब्बा हुँदै श्रमसांस्कृतिक पार्क धरानसम्मको मैले सम्पूर्ण जानकारीमूलक भिडियो बनाएको छु। यस साथै मेरो मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म सुनसरी जिल्ला स्थित बुढासुब्बा मन्दिरको सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गरेको छु। बुढासुब्बामा के के छ, यहाँ विशेषता के छ, म सम्पूर्ण दृश्यहरू भिडियोमा राख्ने कोसिस गर्नेछु। निरन्तर मेरो मोहिनी भ्लगमा जोडेर यस्तै यस्तै ट्राभल को भ्लगहरू हेर्न सक्नुहुनेछ। चाहिँ तपाईँको तल 0 माइलबाट आउने बाटो रह्यो, यहाँबाट तपाईँको पार्किङ स्थल स्थान हो, यहाँबाट प्रवेशद्वार छ यसको गेटको। अब यहाँ म भित्र जाँदैछु, के के छ सम्पूर्ण दृश्य भिडियोमा राख्ने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ। यो साइडमा तपाईँको प्रसाद मालाहरू लाने स्थान यतापट्टि छ। साथीहरू, यहाँ चाहिँ धेरै पुरानो प्रचलन चाहिँ जुन भालेलाई बलि चढाइसकेपछि उसको मुटु कलेजोबाट चाहिँ जोखाना हेर्ने प्रथा पनि रहेको छ। यहाँ जोखाना हेराउँदै यहाँ भक्तजनले। साथीहरू, बुढासुब्बा दर्शन गर्न धेरै टाढा टाढाबाट आउनु हुँदैछ भने चाहिँ यहाँ बलि चढाइएको कुखुराको भाले पोथी यहीँनिर बनाउने व्यवस्था पनि रहेछ। मजाले तपाईँको सरसफाइ गरेर आगोमा डढाएर यो चाहिँ पर भाले पोथीको 100 रुपियाँ गोटाले चाहिँ यहीँ बनाएर घरसम्म ल्याउन सक्नुहुने रहेछ। बाँसको चाहिँ कुनै पनि टुप्पा नरहिकन यहीँको धनुषको लागि बाणको लागि युज भएको भनेर भनिन्छ भने यहाँ चाहिँ शनिबार प्रायः कति भिड देखिएको छ, एकदम भिड छ पूजा गर्ने। आफ्नो आस्था राखेर कहाँ कहाँबाट आउनुभएको छ पूजा गर्नको लागि यहाँ दर्शन यात्रीहरू। बुढासुब्बा बुढो बोजूले चाहिँ बलि प्रथा चल्ने मन्दिर पनि रहेको छ यो धरानको।
मन्दिर बाहिरको दृश्य यो, भित्र चाहिँ मन्दिर छ भने यहाँबाट तपाईँको मजाको भ्यू देखिरहेको छ। पहाडको फेदमै रहेछ बुढासुब्बा मन्दिर। यो साइडमा देख्नुहुन्छ। अब यहाँबाट मुनि चाहिँ तपाईँको पिण्डेश्वरी, दन्तकाली, पञ्चकन्या, पाथिभारा सबै मन्दिर भएको स्थान विजयपुर डाँडा भन्छ यो एरिया चाहिँ। साथीहरू यहाँ सेलरोटी हेर्नुहोस् है, कस्तो मजाले बनाउनु हुँदो रहेछ क्या उहाँले। ओ दाइ कुन होटल हो यो? श्रेष्ठ होटल। बुढासुब्बा आएको बेला है। जरजरी श्रमसांस्कृतिक पार्क जाने बाटो हामी जाँदैछौँ। साथीहरू यो चाहिँ पार्किङ स्थल यहाँसम्म आउने छैन, अब हामी भित्र जानेछौँ। आज शनिबार भएर अति भिड छ। तपाईँको यहाँ पुलबाट इन्ट्री छ यसको। आरा धरान। ल यो पार्क छिरिसकेपछि चाहिँ यो लाइनमा तपाईँले देख्नुहुन्छ नि, खाजा खानको लागि चाहिँ यो स्थानमा आएर आफ्नो कटेज चोइस गरेर खाजा खान सक्नुहुनेछ। यो लाइन चाहिँ तपाईँको पार्क घुमिसकेपछि खाजा खाने स्थान छ होइन। यो एक नम्बरदेखि नै होटलहरू छ। आफ्नो मनपसन्दको होटलमा बसेर यहाँको खाजाहरू खान सक्नुहुनेछ होइन। भाइको यो 10 नम्बर हो यो। हो, यहाँ हाम्रो दिदीको चाहिँ यहाँनिर छ है पसल। आज हामी चाहिँ यहीँनिर खाएको थियौँ होइन, दिदीकोमा खाएको। हेलो दिदी, अन्त भिडियोमा नमस्कार। हजुरको पसलको नाम के होला?
हजुर, मेरो खाजाहरूको नाम राधा हो, मान्छे आधा है,
ल राधा।
खाजा घरै।
यो स्थानमा चाहिँ तपाईँको खाजाहरू खाने होइन, उताबाट 1 नम्बर 2 नम्बर 3 नम्बर हुँदै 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 जाने रहेछ यो साइडमा। आनन्द छ यो एसिया चाहिँ पार्क घुमिसकेपछि खाजा खाने स्थान यो साइडमा देख्नु नि परसम्म खाजा खाने। साथीहरू आजको भिडियो कस्तो लाग्यो त? सुनसरीको बुढासुब्बा हुँदै श्रमसांस्कृतिक पार्क धरानसम्मको मैले सम्पूर्ण जानकारीमूलक भिडियो बनाएको छु। यसरी नै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर सधैँ उपस्थित रहनेछु। यसरी नै मोहिनी भ्लगमा जोडेर ट्राभलिङ भ्लगहरू हेर्न सक्नुहुन्छ भन्दै आजको सम्पूर्ण भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।